थरी क्षेत्री ठकुरीहरूलाई लिएर जलाउने र जोगी जातिहरूलाई गाड्नको अर्थ के त भनेर सोध्नु भएको छ। गजिना बिछाउने तलसम्म शमशान घाटसम्म गजिना बिछाउने, त्यही गजिनामा टेक्दै बाटोहरू मोठा मसानहरू तिन जतिसम्म धर्मबेडी जाने मला लास लिनेहरू त्यही गजिनामा टेकेर शमशान पुग्थे।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ एकजना महान्त धर्मगुरु उहाँ हुनुहुन्छ र उहाँको यो पहिरन देख्न सक्नुहुन्छ, निकै नै आकर्षक जस्तो हेर्दैमा पनि तपाईहरूलाई अर्कै लागिरहेको होला। उहाँको कपालहरू देख्न सक्नुहुन्छ, यो लट्टा लट्टा परेको, त्यसै गरी यो दारीहरू, त्यसै गरी उहाँको यो पहिरन नै एउटा शाकाहारी, प्योर शाकाहारी हुनुहुन्छ। हिन्दू धर्म मान्ने बाहुन, क्षेत्री, ठकुरी र जनजातिहरूलाई जलाइन्छ भने यो गिरि,पुरी, भारती, नाथहरूलाई चाहिँ गारिन्छ। यो कुराको यो के कारणले गर्दा एउटै हिन्दू धर्म मान्ने सबै जातका मानिसहरूलाई फेरि यतातिर छुट्टै तरिकाले गार्ने, त्यसै गरी उतातिर भने छुट्टै तरिकाले जलाउने गरिन्छ। त्यसैको विषयलाई मध्यनजर गरेर हामीले के हो, कस्तो कारण हो भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। महाराजजी नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम महाराजजी?
मेरो नाम टोपनाथ योगी, मेरो घर सिमता सुर्खेत।
तपाईँ चाहिँ एउटा के भन्न रुचाउनुहुन्छ आफूले आफूलाई? जस्तै अब हामीलाई अलि हजुरको परिचय खुलाउन अलि आएन, के भन्न रुचाउनुहुन्छ हजुर?
दुई चारवटा कुरा बोल्न पाउँदा म साह्रै खुसी छु र उहाँले एउटा प्रश्न मसँग सोध्नु भएको छ, थरी क्षेत्री ठकुरीहरूलाई लिएर जलाउने र जोगी जातिहरूलाई गाड्नको अर्थ के त भनेर सोध्नु भएको छ। यस कुरामा एकैछिन भनेर हुने पनि छैन, तर आउँदै गर्नुहोस्, सम्पर्क गर्दै गर्नुहोस्। त्यो सम्पर्कमा हजुरलाई यो सबै इतिहास कुरो म हजुरलाई बताउन छु, यो मेरो आग्रह हो। जोगी र गिरि,पुरी, भारतीलाई गाड्नुपर्ने भन्ने कुरामा हिन्दू मुस्लिमको ठुलो सङ्घर्ष भयो। जस्तै राजनीति, जस्तै भागवत, सम्पूर्ण महाभारत, पाँच भाइ पाण्डव र कौरवहरूको युद्ध भयो, त्यस्तै रावणको र रामको युद्ध भयो। यिनी धर्मशास्त्रहरूमा यिनी युद्धहरू भएका छन् धर्मका विरुद्ध। धर्म भनेको आफ्नो पुर्खाले गरिआएको, आफ्नो कुलले गरिआएको। हामी धर्म नछोड्नु होला कहिल्यै पनि भक्तजनहरू। म हजुरलाई आग्रह गर्न चाहन्छु, आफ्नो पुर्खाले गरेको कुरा नभुल्नुहोस्। कुल धर्म सनातनम पर धर्म भयापह। अर्काको धर्म डरलाग्दो हुन्छ, आफ्नो धर्ममा सनातन बसेर धर्म नै सेवा, सेवा गर्नुहोस्, धर्म गर्नुहोस्, अनि मात्रै तपाईँले सोचेको फल प्राप्त गर्न सक्नुहुन्छ भक्तजनहरू। र गाड्ने र जलाउने भन्ने कुरामा सन्यासी साधुहरूले 100 हात मुट्टी मुसलमानबाट पाएको छ। यो जमिन भनेको मुसलमानको हो सबै। अहिले त अनेकवटा सम्प्रदायहरू भए, अनेक प्रकारकोटा सम्प्रदाय रचे, आफ्नो आफ्नो मना ज्ञान। अहिलेको सिन्धे निर्णय सिन्धेले निकालिदिएको छ मना ज्ञान, आफ्नो आफ्नो ज्ञान अनुसारले पूजा गर्ने। एक त यो कलियुगको प्रभाव छ, यो कलियुगको प्रभावले गर्दा हामी त्यसै खम्चिनु परेको छ। हिन्दू र मुस्लिमको विवाद भयो। अहिले छोटकरीमा कुरा गर्छु, अघि पछि सुन्दै गर्नुहोला, भन्दै गर्नुहोला, सुन्दै हुनुहोला। हिन्दू मुस्लिमको झगडा भयो, युद्ध भयो, लडाइँ हुँदाखेरि मुस्लिमले जग्गा मेरो हो भन्यो, गाई काटेर खान्छ, जग्गा मेरो हो भनेर पृथ्वी धनै सारा पृथ्वी कब्जा गर्यो। मुस्लिम भन्छ यो जमिन मेरो हो। अरू ब्रह्मा विष्णु महेश्वर अरू सबै जातिहरू ब्राह्मण क्षेत्री ठकुरी अरू मगर जातिहरू शूद्रहरू यिनी जति छन् हामी यो चार जातभित्र मोसिएका लिएर जलाउने भन्ने कुरामा मुस्लिमले म मेरा जमिनमा तँलाई जलाउनै दिन्न, कहाँ लिएर जलाउँछस् त, तेरो लासै जलाउन दिन्न भन्यो। अनि लास जलाउनु दिँदाखेरि तेरो जमिनमै म जल्दिनँ त, अब के गर्छ त, जलाउँदिनँ जमिनमा भन्यो। हिन्दूले एउटा अठोट गर्यो। अनि गङ्गा सागरमा किनारमा लिएर पानीमा जलमा ढुङ्गा बिछाएर त्यसमा मुढा बिछाएर लिएर लास लिएर जलाइदियो। म जमिनमा बस्न दिन्न, म तँलाई जलाउनै दिन्न भन्यो मुस्लिमले। तेरा जमिनमा टेक्दिनँ, के गर्छै? सत्ययुगमा बाट सब द्वापर युगसम्म घरबाट शमशान घाट जति जहाँसम्म जानु पर्थ्यो त्यहाँसम्म गजिना बिछाएर त्यो गजिनामा मात्र टेकेर जान्थ्यो। किन भन्दा गजिना बिछाएपछि त त्यो जमिनमा टेकिएन नि। गजिना बिछाउने तलसम्म शमशान घाटसम्म गजिना बिछाउने, त्यही गजिनामा टेक्दै बाटोहरू मोठा मसानहरू तिनी जतिसम्म धर्मबेडी जाने मला लास लिनेहरू त्यही गजिनामा टेकेर शमशान पुग्थे।
बाट भन्नु न, बाट
अनि त्यस जलाउँथे। अनि त्यो गजिना चाहिँ बटल्दै ल्याइकन थुपार्थे आउँदाखेरि।
बाट भन्नु न, बाट।
अनि त्यो पनि मेरा जमिनमा गजिना ओछ्याउन दिने पनि अटट गर्यो। फेरि जित्यो उहिले, फेरि युद्ध पऱ्यो, फेरि लडाइँ गर्यो, धुमधाम गर्यो। यसलाई जलाउनै नदिने, यसलाई राख्नै नदिने, यो बार त मेरो जमिनमा राखेर त कहाँ उठाउँछ, त्यो कहाँमा लिन्छ, यो जमिनमा नराखेर लैजा, तेरो लास कहाँ लिन्छ, यो जमिनमा टेक्न दिन्न भनेर हटट गर्यो। त्यसो भए तेरो जमिनमा गजिनै बसाउँदैन भनेर मान्छेले समाएर माथि बाटो उठाएर शमशान घाटसम्म जति सक्यो बाटो लामो बनाएर त्यो बाटो, त्यो भनेको एउटा बाटो हो। थरी क्षेत्री ठेकुरले बाटो बनाएर यहाँबाट शमशान घाटमा लिएर गङ्गाजीको तिरमा जलमा चिता लगाएर जलाउँछन्। अनि के भन्छ, हंस परमांस बौद्धक अनि कुटिज
त्यसको अर्थ
जोगी चार प्रकारका हुन्छन्। हंस परमांस बौद्धक अनि कुटिज चार प्रकारको जोगी जातिलाई कहाँ लिए त? जोगी हो, सन्यास हो। जोगीको लागि न तल टेक्ने ठाउँ पनि छैन, माथि आकाशमा उड्ने पनि छैन, के गर्ने त जोगी? सन्यास छ जोगी, सन्यास धारण गर्छ, धर्म कर्म गर्छ, आफै खान्छ, शुद्धता गर्छ, पालन गर्छ, सधैँ पुर्खाले गरेको काम गर्छ। अब जोगी कहाँ जाने त? जोगीले भने लौ कहाँ जाउँ त, क्या गर्छस् त भन्दाखेरि त्यही मुस्लिम गाउँमा गएर भगवान् शिवजी कुटी बनाएर बस्नुभयो, सन्यास रूप धारण गरेर। नजिकै मुस्लिमको नजिकै गएर भगवान् शिवजी एउटा सन्यास रूप धारण गरेर, एउटा जोगी रूप धारण गरेर कुटी बनाएर बस्नु। अनि शिवजी बसिसकेपछि शिवजीलाई खाने चाहियो, उहाँलाई नपुग्दो त केही पनि छैन। परमात्मा जो अदृश्य छ, जसको गोड त छैन, उसलाई के को दुख? के मुस्लिमको अल्लाहको शक्ति कति रहेछ त? जमिनै कब्जा गर्यो, पाइलै टेक्न दिएन, माथिबाट हिँड्नुपर्ने, लास लिनु पर्यो, बाट लिएर अगाडि बाटो बाटो देखाउँदै लिनुपर्ने भयो, जाने ठाउँ त कहाँ छैन। अब यो जोगी मर्यादिन कहाँ जाने त? भएन भन्दाखेरि जा आज भिक्षा माग्न जा, जहाँ मुस्लिम गाउँ छ त्यहीँ जा भिक्षा माग्न भनेर भगवान् शिवजीले चेलालाई पठाउनु भयो। भिक्षा माग्न गयो चेलो, मुस्लिम गाउँभित्र गएर आलक भिक्षाम देही अथवा आलक केही पनि भन्यो होला, गुरुले लगाएको मन्त्र दिएको मन्त्र केही पनि भन्यो होला, भिक्षाम देही। जोगी आयो दिने हो, अल्लाह हो, उसलाई पनि थाहा छ जोगी आएपछि दिनुपर्छ भन्ने थाहा छ, घर चारो छैन दिने, कहाँबाट देओस्? अथवा त्यही पनि भएपछि अनि मुस्लिमले के गरेछौ भनेपछि लौ शङ्कर, यिनी शङ्कर हुन्, अब शङ्कर विचार गर्न आएछन्, अब आऊ र यो यति मुठी हामी पनि खाउँला, तिमी पनि भिक्षा ल्याउला, यो लौ यो जाँतो पिसेर उहाँदेबाट ल्याऊ भएन भनेर चामल लिएर राखिदियो। अल्लाह को मुस्लिम अल्लाह चामल लिएर राख्यो। राखिसकेपछि चेलो चाहिँ उहाँ उ गर्न लाग्यो, त्यो भगवान् शिवजीको चेला माग्न गएको, भिक्षा माग्न गएको, ऊ घुमाउन लाग्यो, जाँतो घुमाउँछ, ऊ जाँतो घुमाएको छ, त्यो मुस्लिमको गाउँै घुमिगयो पुरै।
ओहो, यो के आश्चर्य त। अल्लाहलाई चिन्ता भयो, विचार गर्यो यो के त, यो प्रभु परमात्मा शङ्करका खेल हुन् भनेर उहाँदेबाट गएर माफी माग्यो, प्रभु भगवान शङ्कर क्षमा पाउँ भन्यो। अनि त्यसै दिनदेखिबाट गएर त्यही औल पिसेर आफूले पिसेर भगवान सन्यासी रूप धारण भगवानले भिक्षा लिनुभयो। अनि गएर शिवजीलाई टक्रायो, प्रभु ए। अनि त्यस कारणले अब साधु आइसकेपछि भिक्षा त एक मुठी चामल दिएर त भएन, के माग्छौ साधु भनेर हंस परमांश बौद्ध गर्ने कुजित चार जात जोगीहरू गएर 1.25 हात मट्टी चाहियो भनेर मुस्लिमबाट माग्यो। सौरा आलक भिक्षा जगायो आलक परमात्मा। जस्तै राजा बलिलाई भगवान शिवजीले सन्यास रूप धारण गर्ने 3 पाउ जमिन माग्नु भएको थियो, त्यस्तै गरी मुस्लिमबाट सन्यासीले 3 1.25 हात जमिन मागेकोहरू उहिले भिक्षा दिएको झोलीमा हालिदिएको 1.25 हात जमिन। र त्यस कारणले सन्यासीहरूलाई डाँडामा लिएर सकिया गङ्गाजीको तिरमा लिएर जाम पनि लगाएर 1.25 हात जमिन खोलेर आसन लगाएर गाड्नुको कारण नै यही हो। हजुर, मेरो अर्थ चाहिँ मैले बुझेअनुसार, मेरा गुरुले दिएअनुसार अर्थ चाहिँ यही हो।
यो हिन्दू धर्ममा पनि यो सन्यासीहरूलाई गारिन्छ, त्यसै गरी अन्य जातिहरूलाई जलाइन्छ भन्ने विषयमा चाहिँ उहाँले स्पष्ट तरिकाले उहाँले बुझेको, उहाँका गुरुहरूले बुझाएको त्यो धारणा उहाँले राख्नुभएको छ। र त्यसै गरी हामी अर्को पार्टमा चाहिँ त्यो जमिन चाहिँ यो पृथ्वीको जमिन चाहिँ मुस्लिमले कसरी पायो त भन्ने यो कहानीको पनि अर्को पार्टमा हामी पार्ट 2 मा यो विषयमा गर्नेछौँ भन्दै अहिलेलाई चाहिँ हामी महाराजबाट बिदा माग्छौँ।
म यतिकै बिदा चाहन्छु। ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय। भूर्भुव स्वः तत्सवितुर्वरेण्यं भर्गो देव सधीमहि धियो यो नः प्रचोदयात्। ओम नमः शिवाय।